सन्दिप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा। नमस्कार, फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा भने क्रिकेटर, सारा खेलप्रेमी नेपालको गौरव, शान र आत्मविश्वास सन्दिप लामिछाने दाजुको नयाँ अपडेटको बारेमा रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सन्दिप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। पाटन उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले वादी प्रतिवादी दुवै पक्षका कानुन व्यवसायीको बहस सकिएपछि हेर्दा हेर्दैमा राखेको हो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा परेको सो मुद्दाको बुधबार अर्थात् आज पेशी तोकिएको छ। अब न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले नै सन्दिपको मुद्दाको फैसला गर्नेछ। हेर्दा हेर्दैमा राखिएपछि त्यही इजलासले टुङ्ग्याउने न्यायिक अभ्यास छ। अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार दुवै पक्षको बहस सकिएकाले हेर्दा हेर्दैमा राखिएको हो। पेशीले आज निरन्तरता पाउने उनको भनाइ छ। जिल्ला अदालत काठमाडौँले गत पुस 25 गते सन्दिपलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। जिल्ला अदालत काठमाडौँको फैसला चित्त नबुझेपछि सन्दिपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। फैसला सत्यको पक्षमा आउँछ, जित सारा खेलप्रेमी देशवासीको हुन्छ, हामी आशा गरौँ। काठमाडौँमा चर्को रूपमा सन्दिप दाजुको पक्षमा आवाज उठिरहेको छ। आज पनि निरन्तरता सबैले दिनुहोला र अझै धेरै समर्थनको जमात देख्न पाइयोस्। सन्दिप दाजुको पक्षमा विभिन्न अवरोधका बावजुद आवाज उठाइरहनुभएका दाजु निकोलस भुसालले आफ्नो सामाजिक सञ्जाल मार्फत भन्नुहुन्छ, आज सन्दिपको मुद्दा हेर्दा हेर्दैमा राखियो, फैसला भोलि हुनेछ, रातभरि चलखेल नहोस्, खबरदारी जारी राखौँ, उहाँसँगै हाम्रो समर्थन जारी रहन्छ, जित हाम्रै हुन्छ, जितको र्याली निकाल्न तयार बसौँ र समर्थन आज अझै कडा बनाऊँ। धन्यवाद। तपाईँहरूको समर्थन कहाँ कहाँबाट छ कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।